नमस्ते, welcome back to my channel My Happy Hearts. आज चाहिँ सिक्लेसको दोस्रो दिन अनि म चाहिँ आज चाहिँ गुरुङ ड्रेसमा पहिरेकी छु, किनभने म्युजियममा चाहिँ गुरुङ ड्रेस पनि उपलब्ध हुँदो रहेछ। 100 रुपियाँ लगाउनु बित्तिकै यति छिटो चट्ट पर्न पाइने। अनि म चाहिँ आज तपाईँहरूलाई भित्र म्युजियम यही कपडामा घुमाउनेवाला छु है। सो हजुरहरूलाई भिडियो मनपर्छ, हेरेर रमाइलो गर्नुहोला। आउनुहोस्।
यो सिक्लेसको मेन एउटा सेन्टर पोइन्ट ठाउँ हो कि। यो ठाउँबाट जस कटौले सबै घोक यहाँबाट फेऱ्यो भने सबैले सुनिन्छ है।
ए है, चिचायो भने ए हो,
चिच्यायो भने ल ए भोलि यो ठाउँमा अब यस्तो गर्नु छ, त्यहाँ जानु पऱ्यो एन त्यहाँ भन्ने भने सबै म्यासेज यहाँबाट दियो भने सबै सिक्लेसले सुनिन्छ।
सुनिन्छ।
अझै
ए माथि चढेर म भ्यू देखाउँछु, ल ल हेर्नुहोस् है त। माइला दाइ, घरहरू त निकै रहेछ यहाँ चाहिँ, कति जति बस्ती छ होला?
यो सिक्लेस चाहिँ 700 सिक्लेस भनेर चिनिन्छ होइन, 700 सिक्लेस।
700 सिक्लेस।
जस्तो गाउँ चाहिँ ठुलो बस्ती छ कि। अब अहिले हामी यो चाहिँ सिक्लेसको मेन एउटा सेन्टर सिक्लेस भ्यू टावरबाट छ है।
हजुर हजुर
यहाँबाट सबै यो होल सिक्लेस नै देखिन्छ तपाईँको।
हजुर,
अब यहाँ टोल टोल छ है एउटा हिसाबले। अब यो तलतिर चाहिँ गैरीथर पर्छ यो टोल चाहिँ।
हजुर, गैरीथर,
अनि गैरीथर, यो चाहिँ यो त धौरङ थर है, हाम्रो डाक्टर स्वर्गीय चन्द्रप्रसाद गुरुङको टोल चाहिँ त्यो चाहिँ।
धपराङथर,
अनि यो चाहिँ लामा थर है, यो त यो गुम्बा भएको अब लामाहरू
लामाथर, पङ्गे लामा, ए पङ्गे लामाहरू भएर कि?
त्यही पङ्गी लामा भएर जस लामाको जस टोल लामसानी टोल भन्छ त्यहाँ लामाको लामा थर टोल। अनि यो पार चाहिँ तपाईँको हार्बु थर हो कि, हार्बु थर, हार्बु
आर्गुनथर, आर्गुथर, आर्बु, आर्बुथर,
हार्बु थर। अनि यो हामी बसेको ठाउँ चाहिँ सभाथर भनिन्छ है, यो सभाथर, सभाथर।
सर्बाथर, सवाथर, सवाथर,
यही तल हाम्रो नमस्ते हाम्रो होटल भएको एरियालाई हामी कोइथर भन्छ कि, कोइथर, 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 यो एरियालाई कोइथर।
पोइथर, पोङ्गेथर, कोइथर, कोइथर। सबै गुरुङ भाषामा रहेछ क्या हो दाइ?
सबै यो पहिला राखेको त्यही गुरुङकै उसमा हो के अरे। अब
हस्, धन्यवाद दाइ यस्तो इन्फर्मेसन दिनुभएकोमा। Thank you दाइ, thank you. हामी चाहिँ यहाँ भ्यू इन्जोय गर्दैछौँ है पुरा। म चाहिँ यहाँ 360 हान्दै हेर्दै, so beautiful out here, like हेर्नको लागि कति धेरै ठाउँ छ, अझै नभ्याइएला भन्ने एकदमै चिन्ता छु, तैपनि फेरि आइन्छ। मलाई सिक्लेसमा सबैभन्दा नौलो लागेको कुरा चाहिँ सबैको घरको अगाडि यस्तो फिरफिरे हुँदो रहेछ, त्यसलाई फिल्ती भन्दो रहेछ। किन रहेछ भनेर मैले त्यहाँको स्थानीयहरूसँग सोधेँ। आउनुहोस् जानौँ। नमस्ते दिदी, नमस्ते आथेहरू।
नमस्ते नमस्ते।
के गर्नुभएको?
बसिराखेको।
ए आथे त्यो उ त्यो माथिको उ त्यो होइन के, त्यो फिरफिरे।
त्यो होमस्टे होइन, त्यसले चाहिँ फेरि।
ए यतिकै राख्नु भएको?
हजुर, त्यसले कस्तो भने राति राति केही आयो भने धपाउँछ।
ए ए हो र, हो र।
राति राति त्यो फेरि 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 गरेर घुम्ने, त्यसको कहानी चाहिँ केही घरतिर आयो भने ए के गरायो त यता त भनेर भाग्छ अरे।
अँ अँ ल ल, बाई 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 दाइ। यो खास किन राखेको र सबैको घरमा कहिले?
त्यो महिनामा अब सबैको मानव अहिले यो घरतिर सबै आँगनमा दाउराहरू अब अर्को सालको लागि यो दाउरा सबै के अरे ताँती यहाँ उस गरेर राखेको हुन्छ कि, पुरा चाङ बनाएर राखेको हुन्छ होइन।
अँ अँ हो त्यसरी नै।
अनि बच्चाहरूले अब त्यो घरको एउटा बार जस्तो एउटा सो जस्तो कि, अनि आफ्नो बच्चाहरूलाई जस घरको आफ्नो बाबाआमाले जस स्पेसली बाबाहरूले छोराहरूको लागि एउटा खेलाउनको चिज पनि हो।
अँ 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 अँ
अब त्यो अब यो चैत वैशाखमा अलिकति हावाहुरी नै बढी चल्छ, अनि त्यो घुम्दाखेरि पनि भरे त्यो घरको एउटा सो पनि भयो।
अँ सो
पालाउँदा यसको त अलिक कम्पिटिसन जस्तो हुन्छ क्या, त्यो बाँस पहिल्यैदेखि त त्यो दुई तिनवटा निकालै यसो गऱ्यो माथि के अरे हाइमा कसको बढी कोही कोही हाम्रो साथीले राति आएर बुँदैले पनि झारिदिन्थ्यो कि त्यो बेला त साह्रै यसले मेरो साह्रै उयो गर्यो भने अहिलेको बच्चाहरूसँग त्यो छैन फेरि है।
है तपाईँहरूको पालोदेखिबाटै हो है? सबैभन्दा कसको दामी हुने? ऊ जेलस भएर। हामी आथेको घरमा किसिममा आथेको घरमा पनि यो फिलिली रहेछ है।
फिल्दी
फिल्दी फिल्दी
फिल्ली फिल्दी फिल्दी।
फिल्दी गुरुङ भाषामा फिल्दी भनिन्छ।
ए अनि यसको अरू पनि केही रिजन छ त आथे?
फिली। अनि यसको पहिला अब हरेक चैतको मङ्गलबार, अब
हजुर
गाउँ बारे
सुरुको मङ्गलबार थापे थापे नत्र भने फेरि अर्को मङ्गलबार के अरे हाम्रो यो सिक्लेसमा मङ्गलबार राख्छ कि यो।
मङ्गलबार थाप्नुपर्छ।
हजुर।
मङ्गलबार
अनि हिजो मङ्गलबार भएको भएर हिजोको दिनमा हामीले यो मेरो बुढाले यो राखेको यो बारको लागि,
ए ए बारको लागि पनि
घरको बाह्र
बारको अब बच्चाहरू पनि रहर हुन्छ नि त।
अनि बच्चाहरूलाई पनि राम्रो लाग्ने। ए हो।
अनि पहिला उहिले एउटा मनाङतिरको अब लामा भनौँ भोटे भनौँ होइन, उनीहरू आएको थियो अरे के।
हजुर हजुर हजुर।
अनि आएको उनीहरूले होइन सिक्लेसमा त मुनिबाट नि यसरी गाडेको देख्यो भयो के अरे होइन।
अँ
उनीहरूले त्यो हावाले चलेको भन्ने थाहा छैन नि त।
अँ
होइन मुनि के राख्यो होला, भुइँ मुनि के राख्यो होला, यसरी माथि यसरी घुम्ने, म त अचम्मै लाग्यो भनेर भन्छ अरे क्या।
अँ ए है, हामीहरू पनि हो।
यो चैत्र हरेक
एकतिर चोरलाई पनि कतै चोरहरू पनि के अरे बारै भयो।
अँ अँ
अनि यो छ नि यो चिलहरू होइन, अब यहाँ चिल उता चिल उडिरहेछ, यहाँ चल्ला छ भने त्यहाँ त्यसरी घुमेपछि त्यो पनि फेरि
अँ अँ
डराउनु भयो,
डराउने भयो के अरे।
ए हजुर हजुर।
अब आफ्नो घरको चल्ला अथवा कुखुरा पनि बचाउ भयो,
सेभ हुनुभयो, बचाउ हुनुभयो।
ए अँ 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 हो है।
बचाउ भयो, त्यही भएर क्या। सबै त्यसै लाग्छ म त।
अँ धन्यवाद आथे। हात्तीको पनि कानै भरिरहेछ कति गरमको भएको छैन आथे।
पहिला त सुरुमा लाउँदाखेरि लाथ्यो नानी, अहिले त भएको जस्तै लाग्छ।
अँ
सलमान भाइसँग
ओहो, यहाँ चाहिँ हाइएस्टवाला रहेछ है यो, हामीले बारे कुरा गरिसक्यौँ।
एक गणेश गणेश
यो देखेर चाहिँ स्योर जेलस हुन्छ होला है सबैजना।
यति आग्लो छ है यो।
अँ अँ ए आथे नमस्ते।
नमस्ते।
आथेले चाहिँ यहाँ सिक्लेसको सबैभन्दा स्पेसल भाङ्रा बुन्न लाग्नु भयो रहेछ, सिस्नोबाट बनेको या थियो सिस्नो।
सिस्नो सिस्नो कोही ठाउँतिर रातो हुन्छ क्या, रातो रातो हुन्छ।
ए अँ
त्यहाँ छ नि त सिस्नो बनाएर राखेको।
है, खै हेर्छु न।
मलाई त आत्यो त्यहाँ चानी
यही बस्नु म ल्याइदिन्छु।
ल
यो जति हो त्यहाँ त्यो जरा प्याके लिम्बू
ढाड दुख्छ होला है।
दुख्छ नानी, बेसी दुख्छ।
यो
ए यो सिस्नो यस्तो गरेर राखेको, काटेर लिएर आएर।
सबै यसलाई काटेर ल्याएर यसलाई के अरे खरानीमा मोलेर पकाएर बल्ल बल्ल यसलाई चुडेर बल्ल यो उसमा बनाएको,
अँ
खोलामा धोएर
खोलामा धोएर कति धोएर यसपछि तपाईँको के अरे त्यो ढोटो के
अनि यतिको अब यो पछि फेरि के गर्ने फेरि?
ढुटुमा मोल्छ,
अँ
ढोटोमा मोलेर फेरि सुकाएर फेरि
सुकाएर अनि साह्रै फेरि साह्रो हुनु पनि हुन्न। अनि त्यो नानोमा कुटेर
ए आते ढुटोमा मिसाएर होला यो कलर आएको।
ढुटोमा मोलेर अनि कुटेर
अँ अँ धेरै प्रोसेस रहेछ है,
धेरै धेरै टाइम लाग्छ।
गाह्रो छ नि नानी।
त्यही भएर पो महँगो भयो त नि
अनि यो धागो बनाउने कति बेर लाग्छ। अनि बनाएर अनि चर्खामा घुमेर अनि फेरि त्यो अर्को ठाउँतिर हालेर फेरि डल्लो पारेर बल्ल पो मेलो गर्छ, मेलो गर्छ।
है। यो गर्ने ए
निचेले यहाँ 1 2 3 4 5 6 7।
3 4 5 6 7।
ल 2000 कति पऱ्यो, कति पऱ्यो?
त्यही त
5000 गरेर पनि 7 पञ्चे 35,000।
है, 35,000को सामान
अनि योसँग 5,000को देखि 40,000को सामान यहाँ अब रेडी भइसकेको छ।
रेडी छ।
ल अब भन्नुहोस् है ल।
यो चाहिँ एकदमै राम्रो क्वालिटीको, भोलि भोलि पर्सिसम्म पनि रहन्छ है।
अब यो जस अब सिस्नोको ओरिजिनल भाङ्रा है ल।
अनि भाङ्रा चाहिँ
अब यसलाई कसरी लगाउने एउटा स्टाइल म देखाइदिन्छु।
ल
ट्याक्क गर्छु होइन, यो होइन फेरि भित्र पनि हो, अलिक ठुलो रहेछ, मलाई मसँग अलिक ठुलो हुँदो रहेछ। यहाँ गर्छु।
यो चाहिँ गुरुङहरूको ब्याग जस्तै हो, ब्याकप्याक जस्तै। अनि यसमा चाहिँ पुरा आसी हालेर लिएर हिँड्ने तपाईँहरू लगाउँदाखेरि।
स्पेसली हाम्रो अब हङकङ युकेतिर हुने दाजुभाइले होइन अर्डर चाहियो भन्नुहोस् है ल, बेल्जियम युरोपतिर हुने होला।
हजुर हो है हो। ल भन्नुहोस् है भन्नुहोस्, दाईको नम्बर म फोन नम्बर चाहिँ डिस्क्रिप्सनमा राख्छु नै।
हजुर हजुर।
ल है।
अहिले यो लकडाउनले गर्दाखेरि यो उसो भएको, अलिकति लकडाउनले गर्दाखेरि मार्केट अलिक पाएको छैन, अब बिस्तारै यहाँ थाँती राखेको छ के अरे।
लकडाउन। त्यही त हो,
यसपालि सिक्लेस मेला पनि भएन।
त्यही
तपाईँको त्यो सेतो खजुरी भाङ्रा लाउँछ नि त, कतिपय अब लोसारतिर देश विदेशमा त्यो लगाउँदै एकजना, तर त्योभन्दा यो एकदम यो आफ्नो एकदम टिपिकल एउटा हाम्रो गुरुङले लगाउनु पर्ने यो भाङ्रा हो।
हो त अनि त्यही त।
हामीलाई यो आफ्नो आमाहरूको यो दुःख देख्दाखेरि त्यो सेतो भाङ्रा सितैमा दियो भने हामी लगाउँदैन कि यो भाङ्रा।
हजुर है, धन्यवाद आथे, thank you आथे।
ल ल।
ल है त। माछापुच्छ्रे ब्याङ्क सिक्लेस ब्रान्च बिस्तारै बिस्तारै सबै डेभलप हुन्छ त दाइ। ओके अनिल दाई नमस्ते।
नमस्ते नमस्ते। ल बहिनीलाई सिक्लेसमा स्वागत छ।
सो हामीहरू चाहिँ धन्यवाद दाई। हामीभन्दा दुई ब्याच सिनियर है दाई, दुई ब्याच सिनियर दाई हुनुहुन्छ उहाँ चाहिँ।
दुई बजीमा।
अनि पिएनमा सँगै ब्याचलर बिबिएहरू हामीभन्दा सिनियर दाई। अनि अहिले चाहिँ यसरी ब्रान्च म्यानेजर देख्न पाउँदाखेरि एकदमै खुसी लाग्यो दाई।
ल ल ल, thank you.
Welcome दाई।
नमस्ते।
नमस्ते
नमस्ते।
नमस्ते।
आइ के नाइ र छ त कोही मन दाइ
साथीमा
एक थोमा नानी एघार हो अनि
दिपक गुरुङ।
दिपक गुरुङ हो कि कति खेइमु एघार हो कि खेलाएर हो खेलाएर यो तानला मेरो यार पढ्न जान्दैन रे कि
एघार।
ए
सन्डे मन्डे तयार हो, सन्डे मन्डे केही जान्दैन कति बिदा ल सन्डे मन्डे तिले बिदा
के बिदो?
बिदा
प्रिन्स।
हाँ प्रिन्स
प्रिन्स।
प्रिन्स, प्रिन्सको तिम्रो नाम प्रिन्सको?
प्रिन्स गुरुङ।
ए ओ
अनि सासन त यार यार
अनुशासन तयारी हो, डिसिप्लिन छैन भनेको है? छ छ।
त्यही त यार। खोइ सफा आउँदै लाग्यो सबैले यहीँ फालिछ चाहिँ हजुर कसैले सफा गरेन यिनीहरू।
ए सफा गर्नुपर्छ हो।
यो त सर बिहान त के के रे कुनै धेर ढस्यो नै बिहान।
त्यहाँ नफाल नफाल नफाल, उठाउ उठाउ। सिक्लेस फोहोर भयो भने तिमीहरूलाई पनि फोहोरी भन्दैन
त्यही त त्यही त प्लास्टिक यार भ्याउ त।
लाग्छ कि गुरुङ भाषा? गुरुङ भाषा त्यस्तो भनौँ न,
ओके
यसको नाम कामी हो।
उसको नामै त्यही हो होइन? तिम्रो नाम के हो बाबा?
कामी, कामी गुरुङ।
कामी गुरुङ?
कामी,
कामी गुरुङ हो तिम्रो नाम?
कामी
अनि नाम के हो त?
कुमार।
ए कुमार भाइ, कुमार गुरुङ भन, के अरे कुमार भन नि त। अनि कुमार भन्नुपर्छ नि त। अनि कहाँ कामी भने यिनीहरू त्यसो भन्नुहुन्न है, नटी पिपुल्स। तिमीहरूलाई गुरुङ भनेर बोलाउने अनि भाइ भन्ने है। है बाबु राम्रोसँग पढ है। छन्ले याद हो, छन्ले याद हो, ठिटागो। बाई। ओहो my God, bye bye. Okay, I'm like so shocked किनभने चाहिँ बच्चादेखिबाट हामी गुरुङ भाषा बोलिएन है, अब सधैँ पोखरामा मात्रै बस्यो, तर हाम्रो भाषा कोही हाम्रो बच्चाहरूले बोलेको देख्दाखेरि चाहिँ म कस्तो एकदमै खुसी भएर कि हामी वहाँ पुगिसकेको थियौँ है माइला दाइ, उता पुगिसकेको थियौँ होइन। तर म दौडिँदै आएँ कि everyone was like talking in के अरे सबैजना गुरुङ भाषामा बोल्दै चर्को चर्कोले एकअर्कालाई रिसाउँदै कराउँदै रमाउँदै लाइक गुरुङ भाषामा बोल्दाखेरि चाहिँ I was like okay भयो कि they are like future of like हाम्रो गुरुङ अब परिवारको नै भनौँ न बच्चाहरू सदस्यहरू, and they are like doing एकदम फर्र बोल्दाखेरि चाहिँ म त एकदमै रहर लाग्यो कि।
Bye bye.
By by Kumar. बिचरा नाम के हो भनेको त कामी कामी मात्रै।
गुरुङ पऱ्यो नि यहाँ कामी भन्यो यो त्यसले
बिचरा त्यही हो।
यिनीहरूले फेरि गुरुङ भन्छ नि।
Don't take it negatively, किनभने बच्चाहरू हो, साथी साथी भएपछि त्यस्तो त भन्छ नि त। सो या त्यही हो। तर रमाइलो के लाइक हामीभन्दा यत्रो धेरै सानोहरू चाहिँ गुरुङ भाषा आउँदाखेरि एकदमै रहर लाग्यो। म बच्चादेखिबाट त्यसरी हुर्किएँ होइन, मलाई गुरुङ भाषा चाहिँ त्यति साह्रो आएन दाइ। अब चाहिँ मलाई सिक्छु भन्दा फेरि पनि कति धेरै गाह्रो हुने के, एउटा आज सिक्यो भोलि फेरि नयाँ, फेरि प्रेजेन्ट पास्ट अनि त्यो उस हुन्छ नि फ्युचर गर्दाखेरि चाहिँ बेसरी गाह्रो। नमस्ते।
नमस्ते।
हामी चाहिँ अब म्युजियममा लाग्यौँ अनि you guys will just like हुन्छ नि हेर्नुहोस् है त।
हजुर सर।
ए तरकारी खेती। नमस्ते।
नमस्ते।
Okay, this is it. Museum त बेसी राम्रो है त, पुरानोवाला स्टाइलको इको म्युजियम चाहिँ के हो दाइ?
यो शान्ति स्मारक है।
हजुर
द्वन्द्वकालमा जस माओवादीको प्रचण्ड र बाबुराम चाहिँ यो ठाउँबाट सार्वजनिक भएको हुनाले अनि यो चाहिँ त्यो शान्ति स्मारक बनाएको।
हजुर। ए ए
हेलो।
नमस्ते।
नमस्ते जेसिका गुरुङ।
Thank you दिदी, चिन्नुहुन्छ हजुर मलाई?
चिन्छु नि, मैले अस्ति भर्खरै लङ्गाको भ्लग हेरेको थिएँ।
ए धन्यवाद दिदी, thank you so much.
सायद।
Thank you. Surprise, I'm all set अनि रेडी गुरुङ ड्रेसमा पुरा गुरुङ सिनी भाइब्स हुँदै। अनि चाहिँ thank you so much दिदीले चाहिँ मलाई एकदमै पहिरिनको लागि हेल्प गर्नुभयो। Thank you so much दिदी।
Welcome.
अनि she is like so nice. Mask अप्ठ्यारो लाग्छ ल
होइन, लाग्दैन, होइन, ठिकै छ।
है। दिदीले चाहिँ मलाई टिकटकमा पनि चिन्नु हुँदो रहेछ, मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो। अनि लाइक हुन्छ नि यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै thank you दिदी, thank you so much.
Welcome.
अनि पुरा म त यहाँ गुरुङ सिनी भाइब चाहिँ एकदमै वाह, so I'm so happy.
Gurung सैन्य माथि झन् गुरुङ सैन्य भाइब्स।
अँ त नि, त्यही त, कपाल पनि पुरा डोरी बाँधिदिनु भयो, यति मलाई छिटी चट्ट बनाइदिनु भयो। Thank you so much दिदी।
Welcome.
So माइला त हेरे हेरे हामीलाई।
अब ज्वाइँ चाहिँ अब उता अब फिदा हुने भयो गुरुङ ड्रेसको के अरे त्यो फोटो भिडियो हेरेर।
त्यही त, मेरो बुढाले पक्कै दिदीलाई चाहिँ thank you भन्नुभयो होला मनमा। ओके, हामीहरू चाहिँ एकैछिन फोटोसुट गर्छौँ अनि त्यसपछि चाहिँ हजुरहरूसँग म फेरि म्युजियम देखाउँछु है। म्युजियम चाहिँ म एकचोटि गुरुङ ड्रेसमा नै सबैलाई सबै भित्रको म्युजियमहरू देखाउँछु। अनि हाम्रो गुरुङ संस्कृतिहरू होइन, एउटा फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ हरेक जात जातिहरूलाई एकदमै धेरै रेस्पेक्ट गर्छु, तर आफ्नो भनेपछि चाहिँ छुट्टै अलिकति अलिकति भए पनि थोरै बढी माया लाग्छ। त्यही भएर आफू गुरुङ हुन पाउँदाखेरि म एकदमै धेरै गर्व छु। नेपाली हुनुमा चाहिँ एकदमै धेरै गर्व, तर गुरुङ हुँदाखेरि पनि एकदमै धेरै खुसी छु, किनभने मलाई दुःख सुख पर्दाखेरि मेरो गुरुङ परिवारहरूले जति मलाई सहयोग गर्नुभएको छ त्यो चाहिँ मलाई एकदमै धेरै लाइक हुन्छ नि, म शब्दमा बयान गर्न सक्दिनँ। किनभने चाहिँ अब इक्जाम्पल दिन सकेला है, किनभने चाहिँ ब्याचलर अनि अथवा एसएलसी जसले नि पास गर्छ नि भन्नेवाला एउटा थट हुन्छ। अनि हाम्रो गुरुङ संस्कृतिमा चाहिँ के छ भने छोराछोरीले राम्रो गर्यो भने बाउआमाले सधैँ प्रगति भयो भनेर एकदमै धेरै माया गर्ने, हौसला दिने। अनि त्यही भएर चाहिँ मलाई कति धेरै प्राइजहरू छ मेरो घरमा। अनि त्यो गर्दाखेरि चाहिँ आफूलाई भन्दा पनि आफूलाई जन्म दिने बाबा मम्मीलाई एकदमै धेरै खुसी लाग्छ। त्यो गरिदिनु भएकोमा मेरो गुरुङ परिवारहरू चाहिँ एकदमै म जहिले पनि आभारी छु। अनि आगामी दिनहरूमा मलाई जुन बाजे बोजूले गर्नुभयो, जुन बाबा मम्मीले गर्नुभयो, त्यही पनि मेरो छोराछोरीहरूमा चाहिँ म ट्रान्सफर गर्ने नै छु। मेरो छोराछोरीहरूले राम्रो गर्यो भने जहिले पनि हौसला दिनेछु। अनि त्यही भएर चाहिँ मलाई चाहिँ यो कुरा सेयर गर्न मन लागेको। अब म सबै जात जातिलाई चाहिँ एकदमै धेरै माया गर्छु अनि एकदमै धेरै इज्जत गर्छु। जस्ट लाइक अलिकति आफ्नो भनेपछि माया लाग्छ, त्यति भन्न मन लाग्यो। सो अब चाहिँ म म्युजियम देखाउँछु एकछिनमा, त्योभन्दा अगाडि चाहिँ टिकटक भिडियोहरू एकैछिन बनाउँछौँ, त्यही भएर एकैछिनपछि भेटौँला है त। Making TikTok and I just notice कि मलाई कोही बहिनीले चाहिँ लुकेर हेर्नु भएको छ भनेर।
के अरे त्यो 4000 गर्दाखेरि तपाईँको 26,000 भयो। अनि 26 त्यो बुढोको के अरे 10,000 गर्दाखेरि 36,000 भयो।
बहिनी हेलो, नमस्ते,
अनि 36,000मा तपाईँको 15,000 गर्दाखेरि 51,000 भयो क्या।
भिडियो बनाएको हेर्नु भएको? लुकी लुकी
2000 बढाएको त्यो।
तिमीलाई पनि टिकटक बनाउँछौ? बनाउँछौ हो है? दिदी छेउमा बनाउँछु, हजुरले हेरेर बस्नु है त। आउनु।
So she was like staring at me. उहाँले चाहिँ बहिनी नानु चाहिँ उताबाट कुनाबाट के हेरेर बस्नुभएको कि लुकेर, बिचरा यस्तो माया लाग्ने। आऊ है, म यता छेउमा बस्छु, तिमी चाहिँ हेर है, म तिमीलाई फलो गर्छु नि टिकटकमा है, हुन्छ? मम्मीकोबाट हो, मम्मीकोबाट चलाउँछौ?
टिकटक गेल क्या गेल कि?
लम
ग्याउ
नानुलाई यहीँबाट फलो गर्छु नि त, कपीमा पनि लेख्नु पर्दैन होला।
होइन, आफ्नो आइडी दिने कि उसलाई।
ए मेरो आइडी, ए घर गएर हेर्ने।
ल ल, टिकटक आइडी हो।
जिआरजी जेसिका। नानुको के छ भन्नु त?
आइडी त के
जिआरजी यही छ।
GRG अनि त्यसैमा होइन JESSICA।
हजुरको चाहिँ के छ? JE ESSICA।
ल
नानुको नि हाल्नु त। नानुको के छ?
लोबिना।
के छ? रुबिना?
त्यसो
लोबिना।
ल टाइप गर त।
रुबिना के टिकटक नि त जा
लुबिना।
लोबिना।
लोबिना लोबिना ल ल ल लोचरी यारी ग्योदा तर कति ले ग्यो खायो के क्या खा
खै। So she's so adorable. But looky, looky, हेर्दै लुक्दै हेर्दै लुक्दै, and I was like, so sweet. Bye bye नानु। सुरुमा चाहिँ म हजुरलाई चाहिँ हाम्रो यहाँको दिदीलाई भेटाउन चाहन्छु। दिदीले चाहिँ मलाई यस्तो राम्रो बनाइदिनु भएको।
Hello.
Okay, अनि दिदीको बारेमा चाहिँ मैले अघि नै धेरै भनिसकेँ, उहाँले गरेर म यसो छिटो चट्ट पढ्न पाएँ है। अब चाहिँ म्युजियम जान गइरहेको छौँ हामी। Thank you दिदी।
You must welcome.
ल अब चाहिँ म्युजियमको बारेमा चाहिँ जुन मैले पहिरिएको छु त्यो नै सबै यहीँ हुन्छ। रङहरू चाहिँ फरक हुनसक्छ आफ्नै इच्छा अनुसारको है, बट सबै मेनवाला पोसाकहरू चाहिँ यही हो। अहिले औलोहरू भयो, अनि चाहिँ यो चाहिँ अब मोलो भयो, यो चाहिँ ngolsio भयो, सोल्टिनी।
बोलो
यता दुईजनालाई किन यता एकअर्कालाई फर्काउनु पर्छ नि बिचराहरू।
ए अलिकति रिसाएको जस्तो छ क्या।
त्यही त। अनि चाहिँ सबै गुरुङभित्रको पनि अब धेरै कास्टहरू हुन्छ है, अब भित्रको अनुसारले। अब अरू बेलामा चाहिँ सबै हामीहरू एउटै हौँ, तर मर्ने र जन्मिँदाखेरि चाहिँ परम्पराहरू चाहिँ अलिकति पूजापाठ गर्दाखेरि हाम्रो चाहिँ अब हर्कुम त्यस्तो गर्दाखेरि चाहिँ अलिकति फरक पर्ने हुँदाखेरि हाम्रो चाहिँ तिनवटा किसिमको पृष्ठहरू हुन्छ, जस्तै कि लामा, अनि त्यसपछि चाहिँ
लामा लाब्रे लाब्रे
ग्याब्रे, अनि त्यसपछि चाहिँ पछ्यु, अनि सबैको आफ्नै स्टाइलको हुन्छ अब पूजापाठहरू चाहिँ। तर त्यही हो, अब चाहिँ नलेज हुन्छ होला कि कति पुरानोदेखिबाट यहाँ बसोबास हुँदै आएको छ भनेर। अनि चाहिँ योहरू चाहिँ त्यही हो, अब तराजुहरू, अनि चाहिँ सोल्टीले चाहिँ यहाँ यो बजाउँदै हुनुहुन्छ, अनि त्यसपछि चाहिँ मादल, अनि मादल, अनि यो त मैले बजाएको सुनेको छैन है, तर यो चाहिँ हर्गुममा युज हुन्छ जस्तो लागेको थियो मैले, किनभने चाहिँ हामीहरू चाहिँ फेरि अर्कै प्रछु होइन, लामामा विश्वास गर्ने पऱ्यौँ, त्यही भएर विश्वासभन्दा पनि अब पूजा चाहिँ हाम्रो लामा अनुसारको भएर चाहिँ यो चाहिँ प्रछुहरूकोमा देखेको थिएँ मैले मेरो साथीहरूकोमा, अनि यो लगाएर चाहिँ यस्तो बजाउनुहुन्छ होइन।
पछि
सो त्यो हो, यो भाङ्राहरू मैले सबै देखाइसकेको छु हजुरहरूलाई। टिपेर पहिला सिस्नु खोजेर त्यसलाई धोएर मोलेर घोलेर अनि धागो बनाएर अनि बल्ल त्यति धेरै लङ प्रोसेस। त्यही भएर आथेहरूको चाहिँ अब कुनै कुनै कुरामा चाहिँ मिलाइदिनु न, 5000 त महँगो भयो नि, 5000 त महँगो भयो, मिलाइदिनु न भन्नेहरू कति धेरै हुन्छन्। तर मलाई त्यो भन्दाखेरि चाहिँ सबैभन्दा त्यो के महसुस हुन्छ भने लाइक हामीले यतिकै रेस्टुरेन्टहरूमा गएर कति खर्च गर्छौँ होइन, अझैहरूले यति आथेहरूले यति धेरै दुःख गर्नुहुन्छ त बार्गेन गर्ने चाहिँ it's not कुल. त्यो एउटा उस छ, बाजेले चाहिँ मलाई पहिला बच्चामा चाहिँ यो के अरे उस गर्न जाने कि दाइ माछा समात्न जाने सबै, अनि त्यसपछि चाहिँ माछा समातेर चाहिँ मेरो नातिनीलाई भनेर चाहिँ मलाई चाहिँ एउटा दुइटा चाहिँ पुरै त्यो ठुलोवाला माछा दिनुहुन्थ्यो क्या।
यो माछा समात्ने जालहरू
त्यो माथि जान्छौँ एकैछिन चाहिँ, माथि गएर चाहिँ ओहो दिदीले नमस्ते दिदी, हजुर हो को हो त दिदी?
होइन, अर्कै दिदी हो गाउँको।
ए दिदीले चाहिँ welcome गर्नुभएछ, हामी पनि एकदमै welcome भयौँ।
अनि माथिहरू यो चाहिँ कुन एरियाको देखाएको दिदी?
यो चाहिँ अन्नपूर्ण एरिया।
ए, अन्नपूर्ण कन्जर्भेसन एरिया सबै यहाँ चाहिँ देखाएको छ, कति कहाँ कहाँ के के छ भनेर, अनि लोकेसन कता छ भनेर पनि सबै देखाइएको छ यहाँ।
एरियाको चाहिँ
अनि हामीहरू चाहिँ एकदमै रोचक भएर लाइक हुन्छ नि, हामीहरू कुन ठाउँ ठाउँ ट्राभल गऱ्यौँ भनेर हेर्न पाइन्छ। अनि हिमालहरू भयो है, एकदमै राम्रो।
यो चाहिँ हर्बलहरू सिक्लेस गाउँमा।
यहाँ जडीबुटीहरू, यो सर्पाको खोल पनि जडीबुटीमा पर्छ।
सर्पको कपडा होइन, पर्दैन, त्यही नै हामीले यहाँ पाउने भनेर जडीबुटीमै मिसाएर राखेको कि।
ए, यहाँ पाउनेहरू सबै जडीबुटीहरू चाहिँ यहाँ छ। अनि चाहिँ पुतलीहरू चाहिँ यहाँ संरक्षण गरेर राखेको छ, कस्तो कस्तो खालके मोथहरू पाइन्छ सिक्लेसमा। ओके, अब चाहिँ हाम्रो म्युजियम पनि लगभग सकियो। अनि I hope कि हजुरहरूले चाहिँ यो भिडियो मन पराउनु भयो भनेर सिक्लेसको सबै त्यो सबै राम्रो दृश्यहरू, राम्रो र मनोरञ्जनको ठाउँहरू अनि एकदमै लोभनीय दृश्यहरू सबै हेर्नुभयो, समेट्न खोजेँ, तैपनि समयको कमी कमजोरी, समयको कमीको कारण म सबै ठाउँमा पुग्न सकिनँ। त्यसमा म एकदमै धेरै क्षमा प्रार्थी छु। फ्युचरमा चाहिँ म सबै इन्क्लुड गरेर राख्ने प्रयास गर्छु। मलाई हरेक पाइलामा साथ दिनुभएको हरेक सबैजनालाई मेरो धेरै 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 धन्यवाद। अनि मलाई यसरी नै माया गरिदिनु सधैँ। म अझै राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो कन्टेन्टहरू, राम्रो राम्रो ठाउँमा गएर भिडियो हजुरहरूको सामु ल्याउन सक्ने एकदमै पूर्ण प्रयास गर्नेछु। मेरो thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। यतिमै आजको भिडियो चाहिँ म समाप्त गर्छु है। यो लुगा चाहिँ पुरा फुकाल्न नै मन लागेको छैन कि, I feel so nice in it. के गर्ने अब, यस्तै हो। ल है त, thank. हेत्तेरिका हो होइन कि, welcome to Sikkim. सिक्किमको दोस्रो दिन अनि चाहिँ यहाँ चाहिँ एकदमै धेरै रमाइलो भइराखेको छ। नमस्ते, welcome back to my channel My Happy Hearts. अहिले चाहिँ हामी सिक्किममा छौँ अनि हामीहरू चाहिँ
What Sikkim? We are in Siklis. We are in Siklis.
ल ल ल, Cut cut cut.